यति बेला हामी कालीगण्डकी नदीमा छौँ।
म आज बेलुका त तपाईँले कसरी नै पाउनुभयो?
यो कालीगण्डकी नदीमा हामी यसरी रमाउनको लागि यहाँ आउनुभन्दा पनि हाम्रो मुख्य उद्देश्य के हो, यो कालीगण्डकी नदीमा मोटर बोटहरू कसरी चलाउन सकिन्छ, कालीगण्डकी नदीमा पुलको नारायणी पुलको तल मात्र नभइकन त्यहाँदेखिबाट लिएर माथि गाउँपालिका, हाम्रो देवघाट गाउँपालिकाको माथि खाल्टे भन्ने ठाउँसम्म कसरी जान सकिन्छ, त्यहाँसम्म पर्यटकहरूलाई कसरी पुर्याउन सकिन्छ भन्ने क्रममा यो बीचबीचमा रहेका ढुङ्गाहरू के कस्तो अवस्थामा छन्, कसरी फोर्न सकिन्छ भन्ने खालको एउटा अनुगमन टोली हामीसँग सँगै आएका छौँ।
तिनटै कसरीको पाउनुभयो, दुईटाको त पानी
सबैजनाले बोल्नुहोला, बोलियो शिवशङ्कर भगवानको। हामी जय जयकार गर्दै भगवानको नाम लिँदै यो नदीमा हिँडिराखेका छौँ। शालिग्रामहरू भेटिने गर्छन्। यति बेला हामी ऱ्याफ्टिङ गरिराखेका छौँ।
किंवदन्ती हो, किंवदन्ती हो।
किंवदन्ती।
त्यो पनि ठिकै त हो नि, एउटा कथालाई यसलाई चाहिँ ट्याक्क पर्यटन प्रबन्धन गरेर रावणको राखेको
किंवदन्ती कथा अनुसार हाम्रो अगाडि देखेको यो एउटा ढुङ्गो छ, राक्षसी ढुङ्गा भन्ने गरिन्छ यसलाई, राक्षस ढुङ्गा भनेर।
यसो गर्ने, माथिपट्टि शिवजी राखिने, तलतिरपट्टि राक्षसी राख्ने।
यसको नजिकैमा
राक्षस हो।
छरछरे छहरा पनि छ, माथि अनकन्टार भिर छ, निकै चाहिँ
यस्तो गरेको त्रिशुल हाम्रो यामजीको फोटो राख्नुपर्ने।
अझ यो माथि भिर मौरी छ छैन होला?
निकै रमाइलो पनि छ।
छैन होला।
अगाडि देख्न सक्नुहुन्छ हामी निकै मन्द मन्द पारामा बोटिङमा चलिराखेका छौँ। निकै राम्रो छ, अत्यन्तै मनोरम दृश्यहरू छन्।
तर असाध्यै त्रिशुलीभन्दा पनि असाध्यै मनोरम छ कि
यी दृश्यहरूलाई अवलोकन गर्नको लागि
यतापट्टि मलाई ठिक लागेको थियो त, एकान्त ठाउँ, त्यहाँ गाडीको
एकान्त छ कि
हामीहरू आउने गर्नुपर्छ।
पनि गाडा निस्किने पनि अलिक हुन्थ्यो।
एकान्त
मन शान्तिको लागि
यो चिल पाराको रुट रहेछ क्या
ठाउँ छ। कसैलाई घरमा तनाव हुन्छ, पारिवारिक टर्चर हुन्छ, समाजबाट टर्चर हुन्छ भने यहाँ आएर यो ढुङ्गामाथि बस्नुभयो भने, रातभरि बस्यो भने त भूतले छल्ला भन्ने डर छ, तर
तपाईँले भूत देखे, शिव भगवान्ले भूतको कुरा सिकाउनु
दिउँसो आउनुभयो भने निकन्दै आनन्द आउँछ। राति आएर यहाँ कोही बस्न सक्दैन।
हो। यहाँ त्यो मेन लाइन आइसक्यो।
घरमा भएको तनाव झन् धेरै तनाव थपिन्छ यहाँ रातिमा आयो भने।
अब ठ्याक्कै सर्प झर्नामा बत्ती बत्ती यो त पर्यटन पर्यटन रिसोर्टको लागि
दिउँसोमा चाहिँ निकै राम्रो छ। यो माथि अनकन्टार भिरहरू, पहाड छन्, एकदम राम्रो मिलेको वातावरण छ, यो पर्यावरण छ, हरियाली छ, निकै आनन्दित ठाउँहरू छ।
होइन, यो रुख बिरुवाहरूलाई केही नगर्ने, सानो कटिङ
यो नवरात्रि यहाँ चाहिँ सामुदायिक वन दुईवटा छ के तरबार गरेर राखेर ठ्याक्कै यो आमदानी चाहिँ उनीहरूलाई पनि केही त्यसरी गरेर राज्यलाई राजस्व तिरेर 50 वर्षको लिजमा
मिल्दैन सर, यहाँबाट मन्त्रालय जानुपर्छ, सामुदायिक मन्त्रालय पाइयो तपाईँ मजाले पाइन्छ, अहिले दिन्छ, अहिले मजाले दिन्छ,
मन्त्रालयबाट लिने, एकदम एकदम विधिवत रूपमा। त्यो त म लिएर गइहाल्छु नि सायद।
पाइन्छ।
होइन रिसोर्ट
त्यसमा त मजाले पाइन्छ।
पाइयो, त्यो त राज्यको लागि राजस्व हो दिन्छ, तर 50 वर्षको लागि दिने, फेरि नत्र त फेरि व्यवसाय त डुब्छ, फेरि च्याप्प चुर्लुप्पै लाग्छ।
संरचनाहरू नबिगारिकन भनेर।
झर्ना हो यो।
ठ्याक्कै आइहाल्यो नि त,
हामी अब यसको नजिकै अत्यन्तै मनोरम दृश्य भएको
सुरक्षित राख।
झरनाको प्रवर्धन धेरै
देख्न सक्नुहुन्छ छरछरे झरना।
सिमलहरू ट्याक्क सबै राखेर अझ गिद्ध रेस्टुरेन्ट पनि राम्रो रहेछ, सिमल प्रशस्त रहेछ नि यहाँ।
छरछरे झरनामा छौँ। तल कालीगण्डकी नदी यसरी देख्न सक्नुहुन्छ।
प्राकृतिक चिजलाई चाहिँ नष्ट नगरिकन त्यसैको भित्र बनाउन सकिन्छ।
एउटा राम्रो पक्ष के छ, यो सदाबहार यो रुख कि यो के भन्छ फल्टु भन्छ यो छ कि सबभन्दा राम्रो सदाबहार हो।
माथि हेर्दाखेरि छरछरे झरना छ, हेर्नुहोला।
अनि नझरेर यहीँबाट फोटो खिच्दै जाऊँ क्या बिस्तारै है, नचला बिस्तारै यो ठिक होला किन भिज्यो।
सबैभन्दा यहाँदेखि ड्रोन उडाउने भन्नु, ड्रोनले खिच्ने भने
ए ल ठिक छ, ल त्यसो भए त
के छ अर्जुन सर, के छ ड्रोनले खिच्ने?
खिचाउँ न, यो चिज त अब प्रवर्धन गर्ने चिज पनि
यो आइराख्न पनि भ्याइँदैन कि, आइराख्न भ्याइँदैन।
भ्याइँदैन। ठिक छ, ठिक जाउँ न भइहाल्यो।
यताबाट रोकाउन, भाइ रोकाउन,
हजुर होइन उता तल ढुङ्गानिर
होइन, उतै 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 झर्नाको
तिम्रै रूप झल्किन्छ झलल, काली गङ्गा बग्दैछन्
यतापट्टि चाहिँ कुन गाविस नगरपालिका भयो।
यहाँ एउटा प्रबन्धन गर्न लागेको एउटा तपाईँ जानुभयो यहाँ मन्दिर एउटा छ नि त यहाँ, तपाईँ जानुभयो?
सलल, चौतारीको बर। देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो छरछरे झरना।
यता गुफा छ शान्ति।
यो देवघाट गाउँपालिकामा पर्छ र निकै मनोरम दृश्य भएको छरछरे झरनामा हामी आइपुगेका छौँ।
यहाँ चाहिँ छ एउटा,
कालीगण्डकी नदीमा बोटिङ गर्ने क्रममा, ऱ्याफ्टिङ गर्ने क्रममा हामी
त्यसको हाइट कति छ सर?
यसको कति 500 कति हो, 600
यहाँसम्म आएका छौँ र निकै मनोरम दृश्यहरू देख्न सकिन्छ यहाँ।
500 हो कि कति हो?
500 फिट।
अत्यन्तै मनोरम वातावरण छ, अत्यन्तै मनोरम वातावरण छ।
ड्रोनले नाप्दैन।
बस्तीको त्यो त धेरै राम्रो।
भरा छ चारैतिर, निकै आनन्द छ। मन्द मन्द हावा चलेको छ, घरि पानीको वेगले हामीलाई भिजाइदिन्छ, घरि घामले हामीलाई सुकाइदिन्छ।
अहिले मान्छेहरू निकै आएर बस्ने भएको छ कि यो एकदम आकर्षण बढाएको
अत्यन्तै मनोरम दृश्यहरू देख्न सकिन्छ यहाँ। माथि कल कल बग्दै गरेको झरना, जसको नाम छ छरछरे झरना।
कफी आएको अब है, कस्तो चल्छ
अत्यन्तै राम्रो रमणीय वातावरण छ यहाँ।
यहाँ त कम्ती कफी त सबैले खान्छ
हामी केही समय यहाँ विश्राम गरेर यो छरछरे झरनामा अवलोकन गरेर हामी हिँड्नेछौँ।
हो नि त। कफी त अहिले त मजा छुट्टै मजा आउँछ। ए सदाबहार रोकियो, असाध्यै राम्रो।
र यो सदाबहार रुख जहिले पनि हरियो देखिन्छ यो।
यो असाध्यै राम्रो, यसको संरक्षण गर्नुपर्छ।
हामी यति बेला छरछरे झरनामा आइपुगेका छौँ र हाम्रो साथीहरू पनि सबैजना झर्दै हुनुहुन्छ। हाम्रो चितवन मिडियाका म्यानेजिङ डाइरेक्टर आउँदै हुनुहुन्छ र लेखनाथ पौडेल दाजु आउँदै हुनुहुन्छ। यता हाम्रो इन्जिनियर साहब हरेक ठाउँमा ठुल्ठुला छालहरूमा उत्रिनुपर्छ भन्दा नडराउनुहोस् न भन्नुहुन्छ उहाँले। उहाँलाई धेरै ज्ञान छ, त्यो ज्ञानको पछाडि हामी ध्यान दिएर हिँडेका छौँ। उहाँले यो तपाईँले देख्न सक्नुहुन्छ छरछरे झरना, निकै रमणीय दृश्य यो झरनामा हेर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो। यसरी यही कालीगण्डकीको नदीबाटको बिचै बिच भागबाट हामी नारायणी नदी हुँदै नारायणघाटको पुलको तलपट्टि गएर हामी विश्राम गर्नेछौँ। र हामी यो फोटो भिडियोहरू खिच्ने क्रममा आज यो नदीमा आइसकेका छौँ भने हामी नितान्त यो नदी कहाँ कस्तो छ, नदीको बिचमा कस्ता ढुङ्गाहरू छन्, कसरी ती ढुङ्गाहरूलाई पार गर्न सकिन्छ भन्दै क्रममा हाम्रो चितवन मिडियाको टिम लगायत हामी सबैजना आएका छौँ भने विशेषज्ञहरू पनि हुनुहुन्छ। यो प्राकृतिक सौन्दर्यता, प्राकृतिक वातावरणलाई चुम्न मन लाग्छ र मेरो नेपाल यति राम्रो छ, यो नेपालमा मलाई घुम्न मन लाग्छ भन्दै अहिलेको यो भिडियोलाई भने यहीँ राख्न चाहन्छु। र तपाईँहरूले हेर्दै हुनुहुन्छ यमलाल भण्डारी युट्युब च्यानल, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र अगाडि गएर अरू भिडियोहरू बनाएर पनि तपाईँहरूलाई राखिदिनेछु। जय देश।